राजनीतिक दलहरू र विभिन्न व्यवसायहरू, विद्यालयहरूलाई, पत्रकारहरूलाई समेटेर चाहिँ उहाँहरूका राय सुझावहरूले हामीलाई अगाडि बढाउनको लागि मद्दत गर्छ भन्ने उद्देश्यका साथ हामीले आज राख्यौँ। तर पनि यहाँहरूले धेरै सुझाव राम्रो दिनुभएको छ। सबैले आफ्नो मनमा लागेका सुझावहरू एकदमै राम्रो तरिकाले लागेका छन् र यहाँहरूका सुझावलाई हामीले ग्रहण गर्नेछौँ। किनभने अब अहिले पनि धेरै कुराहरू चाहिँ यहाँ आइराखेका छन्। मैले सामान्य सामान्य खालका टिपोटहरू पनि गरिराखेको अवस्था भएको कारणले गर्दा अब पहिले कुरा वक्ताहरूले उद्योगज्यू चाहिँ उद्योग वाणिज्यका अध्यक्षज्यूले पनि कुरो चाहिँ राख्नुभयो। अब विभिन्न चाहिँ व्यावसायिकदेखि लिएर चाहिँ अन्य उद्योग वाणिज्य सङ्घका भवनका कुराहरू, विभिन्न कुराहरूलाई मध्यनजर गरेर चाहिँ या लामीताल होस् या चाहिँ बस पार्क होस्, विभिन्न व्यवसायका चाहिँ कुराहरूलाई राखेर चाहिँ उहाँहरूले कुरो राख्नु भएको छ। वास्तवमै गोदावरी नगरपालिकाले हामीले सुरुवातदेखि नै यो ठाउँलाई पर्यटकीय क्षेत्रलाई कसरी विस्तार गर्न सकिन्छ भन्ने उद्देश्यका साथ लामीताललाई पहिलो रूपमा चाहिँ डिपिआर गरेका छौँ र बस पार्कलाई पनि डिपिआर गरेका छौँ र विभिन्न चाहिँ ठाउँहरूलाई पनि हामीले संरक्षण गर्ने उद्देश्यका साथ अगाडि बढाएका थियौँ। तर कस्तो चाहिँ हाम्रो अवस्थाभन्दा पनि बाहिर जाने अवस्था आयो। जुन जुन क्षेत्र हामीले चाहिँ ओगटेका थियौँ ती क्षेत्रहरू सरकारको अन्य निकायहरूमा पर्न गयो। जस्तै एउटा चाहिँ शस्त्रको कुरा छ, सशस्त्रमा को चाहिँ जम्मै त्यहाँ शस्त्रको चाहिँ अहिले पनि उद्योग वाणिज्य शस्त्रको चाहिँ उसमा पर्छ, अन्य चिज त्यहाँ बस्ती पनि पर्छ, बाटाहरू पर्छन्, स्कुल चाहिँ उप समावेशी स्कुलहरू पर्छ, ती जम्मै चाहिँ बस्तीहरू चाहिँ शस्त्रमा छ। तर शस्त्रहरूलाई पनि मैले चाहिँ डिआइजीसँग कुरा गरेर तपाईँहरूले बरु तपाईँहरू अन्यत्र चाहिँ सामुदायिक वनतिर लग्नुहोस्, तर यो बस्तीलाई चाहिँ अप्ठ्यारो गर्ने, यहाँका चाहिँ उद्योग वाणिज्यका चाहिँ भवनलाई अप्ठ्यारो नगर्ने, मन्त्रीहरूलाई अप्ठ्यारो नगर्ने, त्यो चाहिँ तपाईँहरूलाई ल यो सहमतिमा जाउनु भनेर मैले चाहिँ एक दिन उहाँहरू म पहिलाको चाहिँ थापाजी हुनुहुन्थ्यो, उहाँहरू मैले बस्यौँ र लिखित रूपमै नगरपालिकाको तर्फबाट र उहाँले त्यो तर्फबाट ठिकै छ, यदि नेपाल सरकारले क्याबिनेटबाट गरेमा हामी छोड्न सक्छौँ भन्ने उद्देश्यका साथ मैले ती पत्र चाहिँ दुइटैको सहमतिका पत्रहरू चाहिँ गृहमा पठाइसकेको अवस्था गत चाहिँ दुई वर्ष लगभग भएको अवस्था छ। मैले चाहिँ उता नेताहरूलाई चाहिँ अथवा चाहिँ कुनै चाहिँ मन्त्रीहरूलाई पनि झकझक्याइराखेको अवस्था छ। तर अब जुन खालको अर्को कुरो चाहिँ सेनाको, अहिले हामीलाई के सोच्यौँ भने उति विगतका दिनहरूमा चाहिँ शस्त्रले मात्र लग्यो 61 सालमा, तर सेनाले लगेन है भन्ने खालको सबै व्यवसाय सबै राजनीतिक दलहरूको चाहिँ मनस्थितिमा अवस्था भएको अवस्था थियो। तर अहिले जुन चाहिँ भूमि आयोजन चाहिँ भूमि व्यवस्थापन सम्बन्धी आयोजनाहरू अगाडि बढ्यो, त्यो यसै सिलसिलामा उहाँहरूले हाम्रो जग्गा छ भनेर नगरपालिकामा दुई तिनवटा पत्र पठाउनु भयो। दुई तिनवटा अझै पनि एउटा पत्र आएको छ, एउटा पत्र अझै आउँछ, हामीले पठाइसक्यौँ। मैले त्यसलाई दुई चाहिँ उहाँहरूलाई चाहिँ एउटा कीर्तनापतिलाई नै बोलाएर एकचोटि यसरी बसौँ न, सहमतिमा जाउँ न भनेर मैले चाहिँ त्यो कुराहरू अगाडि बढाएको छु। अब उहाँहरूले यहाँ यता त सकारात्मक कुरा गरेर भन्नु चाहिँ ल ठिक छ हामी चाहिँ गर्छौँ भन्ने चाहिँ भन्नुभएको छ। तर पनि अब त्यसमा बस पार्क परेको, यो बस्ती परेको अवस्था छ, यो चाहिँ अहिले यतातिर चाहिँ ट्राफिक क्षेत्रीय कार्यालयको उतातिर जम्मै परेको अवस्था छ, लामीतालको चाहिँ आधा परेको छ, बस पार्क लगभग पुरै परेको अवस्था छ, अब बस्तीहरू पनि जम्मै परेको अवस्था छ। हामीले पनि ल तपाईँहरूले र हामीले के सहमति गरेर अगाडि बढ्न सकिन्छ भनेर उहाँहरूलाई हाम्रो डिपिआर सहितका बस्तीका सहितका विभिन्न चाहिँ कुराहरूलाई लिएर चाहिँ जम्मै चिजहरू चाहिँ उहाँ डकुमेन्ट उहाँहरूलाई पनि दियो र यो क्याबिनेटमा पनि जाओस् भनेर चाहिँ हामीले चाहिँ मन्त्रीज्यूहरूलाई पनि पेस गऱ्यौँ र छिटोभन्दा छिटो होस् भनेर। अब किनभने अब क्याबिनेटले चाहिँ डिसिजन गरेपछि चाहिँ भन्दा बाहिर नजान सक्ने, यदि क्याबिनेटले गरेपछि हुनसक्छ भन्ने कारणले गर्दा हामीले आफ्नो प्रसिद्ध जागरण मैले आफै सिग्नेचर गरेर ती कुराहरू अगाडि बढाएको छु। तर ती कुरा अगाडि बढाउँदा पनि समस्या चाहिँ समाधान भइसकेको अवस्था छैन, किनभने अहिले पनि चाहिँ उहाँहरूले हामीले जम्मै डकुमेन्टहरू दिँदा पनि चाहिँ अब यो चाहिँ उहाँ नछोड्ने गरी चाहिँ एउटा पत्र पठाउनु भएको छ। के भन्नुभएको छ भने यो कति सालदेखि हो, कति सालदेखि हो त हामीले पठाइसकेका थियौँ, यो बस्ती कति सालदेखि हो, त्यो 61 सालदेखि चाहिँ 61 सालमा त्यसको चाहिँ भोगाधिकार उनीहरूले पाएको छ। बस्ती भनेको तपाईँहरूको चाहिँ 40-42 सालदेखि 43-44 सालदेखि छ, त्यो पठाइसक्यो। अझै पनि उसले चाहिँ के छ भने ल यो कति चाहिँ कहिलेदेखि चाहिँ बस्नुभयो भनेर अझै चाहिँ अर्को पत्र पठाएको अवस्था छ। त्यसैले अहिले पनि हाम्रा जति पनि यो बस पार्क हामीले पनि लगभग 35-36 करोडको लाग्ने डिपिआर गरेका थियौँ। यसलाई नमुनाकै यो नेपालको नमुनै बस पार्कको रूपमा चाहिँ स्थापित गर्ने भनेर चाहिँ कुरो अगाडि बढेको अवस्था थियो र चाहिँ त्यसलाई टिडिएफले पनि हामी लोन दिन्छौँ र तपाईँ अगाडि बढाउनुहोस् भनेको अवस्था हो। तर यो जब यो समस्या आइसकेपछि हामीले त्यो अगाडि बढाउन नसकेको अवस्था हो। लामितालको पनि त्यो छ। लामितालको पनि लगभग 35 बिघाको हाराहारीमा त्यसलाई पर्यटकीय क्षेत्र, फन पार्कहरू, बिचमा चाहिँ मन्दिरहरू राखेर चाहिँ विभिन्न चाहिँ अब ती चाहिँ साना साना बस्ने मान्छेहरू विभिन्न बस्ने चाहिँ अब के भन्ने त्यसलाई अब कटेज जस्तै तिनीहरू अनि मर्निङ वाक गर्ने खालको चाहिँ वरिपरि घुम्न सक्ने खालको चाहिँ त्यो बनाएर हामी अलिकति त्यसलाई व्यवस्थित गर्ने, किनभने चोकमा छ भनेर हामीले त्यो गरेका थियौँ। त्यो पनि चाहिँ सेनाको केही भागहरू सेनाको भित्र परेका कारणले गर्दा हामीले त्यसलाई उठान चाहिँ अगाडि बढाउन सकेको अवस्था छैन। त्यसै कारणले गर्दा अब त्यो अब स्टेडियमका कुरा आछन्। स्टेडियम हामीले लगभग यहाँनिर चाहिँ यो 1 नम्बर वडाको यहाँनिर 700-800 जाने मान्छे चाहिँ अट्न सक्ने खालको स्टेडियम यसपालि डिपिआर हुँदैछ। किनभने हामी यो स्टेडियम चाहिँ हामीले यहाँ चाहिँ 1 नम्बरमा हुँदैछ। र अब अर्को कुरा चाहिँ रङ्गशाला अथवा चाहिँ स्टेडियमको सिटी हलको कुरा, यहाँ स्टेडियमको कुरा मालाखेती वार्ड नम्बर 3 मा हुँदैछ। स्टेडियम त्यहाँ बनाउने हामी र त्यसलाई अलिकता यो चाहिँ गोदावरी नगरपालिकाको भन्दा पनि अब चाहिँ यो सुदूरपश्चिमकै चाहिँ स्टेडियमको रूपमा गर्नुपर्छ भनेका छौँ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरलाई मुख्य जोड हामीले दिएका छौँ। किनभने यो बजारको एरिया भएको कारणले गर्दा यहाँ कुनै न कुनै अलिकता ठुला खालका 4वटा ठुला खालका चाहिँ रङ्गशाला अथवा स्टेडियम चाहिँ हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ नीतिमा पनि ल्याएका छौँ। अब कृषिका कुराहरू पनि आछन्। कृषिका कुरोलाई हामीले नीतिमै राखेका छौँ। कृषिलाई ग्रिन गोदावरी भनेका छौँ नीतिमै। हामीले 12 महिना चाहिँ हरियाली रहोस्, किन यो कृषि क्षेत्र 12 महिना हरियाली रहोस्, उत्पादनमुखी होस् र यसले भोलि चाहिँ बाह्य देशहरू चाहिँ जाने जति रोजगार छन् त्यो आफ्नै देशमा जाओस्, त्यो नीति ल्याएका छौँ। तर यसमा पनि हामीले के भनेका छौँ भने मैले आफै बोलिरहेको छु, अघि पत्रकार मित्रहरूले चाहिँ कुरो राख्नुभयो, मेरो साहबले यसो यसो बोल्नुहुन्छ भन्ने कुरा राख्नुभयो। तर मान्छेहरूको चाहिँ अहिले पनि हाम्रो स्वभाव कस्तो, हाम्रो सोच कस्तो छ भने हामी काम कम गर्ने, खान राम्रो खाने, लाउन राम्रो लाउने, हाम्रो चाहिँ यो सोच अहिले पनि छ। काम कम गर्ने, गफ बढी गर्ने सोच अहिले पनि हाम्रो छ। त्यही अहिले पनि विभिन्न क्षेत्रलाई पकेट क्षेत्र घोषणा गरेका छौँ हामीले। 12 वडाका पकेट क्षेत्रहरूलाई पकेट क्षेत्रहरू हामीले घोषणा गरेका छौँ। किनभने अबको खेती भनेको यो परम्परागत खेती होइन, व्यावसायिक तरिकाको खेती हुनुपर्छ भनेर हामीले त्यसलाई अगाडि त्यसरी बढाएका छौँ। र पकेट क्षेत्र जस्तै चाहिँ 10 नम्बर, 11 नम्बर, 12 नम्बरलाई भनौँ, त्यहाँ हामीले अमिलो खेतीको लागि गरेका छौँ, कागती खेतीको लागि गरेका छौँ, प्याज खेतीको लागि गरेका छौँ। निःशुल्क तपाईँहरूले 2000 रुपियाँ कट्टा लगाउनु त निःशुल्क गर्नुहोस्, ल हामी दिन्छौँ, त्यहाँको मल दिन्छौँ, तपाईँहरू लगाउनुहोस् भनेको छौँ। ठिक छ, तपाईँहरूले चाहिँ यो कागती लगाउनुहोस्, बढी नलगाउनुहोस्, एक एक कट्टा लगाउनुहोस्। 3वटा वडामा एक एक कट्टा लगाएपछि एक घरडोलीको 700-800 घरडोली हुन्छ, 700-800 कट्टा कागती लाग्न सक्छ। त्यो पनि एउटा रोजगारको सुरुवात हुन सक्छ, तपाईँहरूले गर्नुहोस् भन्ने चाहिँ उद्देश्यका साथ अगाडि बढाएको छ। अनि सामुदायिक वनलाई पनि अहिले पनि सामुदायिक वनलाई हामीले चाहिँ अब यो जम्मै त्यत्तिकै नाङ्गै सामुदायिक वनहरू छन्, त्यहाँ पनि फलफुल सहितको चाहिँ व्यावसायिक सामुदायिक वनहरू बनाउनु पर्ने भन्ने चाहिँ हामीले त्यो पनि गरेका छौँ। अनि चाहिँ कसैले चाहिँ व्यक्तिगत रूपमा हामीले चाहिँ यो कृषिलाई अलिकता व्यावसायिकमा लैजान्छु म भनेर चाहिँ कसैले सोध्छ भने 2 बिघा 3 बिघा भएकोमा चाहिँ उहाँहरूलाई ल तपाईँहरूलाई लिची लगाउने कि आँप लगाउने कुन लगाउने अनुदान स्वरूप पनि हामीले दिन्छौँ भनेर त्यो बोलेको अवस्था हो होइन। तर अहिले पनि हामी के छ भने आत्मनिर्भरता चाहिँ सोच्दैनौँ कि परनिर्भरताका साथ अगाडि बढिराखेको अवस्था छ। किनभने मेहनत गर्दैनौँ, मेहनत बिना चाहिँ कुनै देशको चाहिँ विकास पनि हुँदैन। मेहनत या विभिन्न क्षेत्रमा होस्, विभिन्न क्षेत्रमा मेहनत यदि गरेन भने कुनै घरको विकास हुन सक्दैन, समाजको विकास हुँदैन सक्दैन, नगरको विकास र देशको विकास हुन सक्दैन। किनभने हामी जापानलाई हेर्छौँ, अमेरिकालाई हेर्छौँ, चाइनालाई हेर्छौँ, त्यहाँका मान्छेले 24 घन्टा चाहिँ मेहनत गर्छन्। हामी 24 घन्टा गर्दैनौँ, 2 घन्टा बढीमा 2 घन्टा। त्यसैले मैले के भन्ने गर्छु भने नेपालीहरू गरिब छैनन् भन्छु म। अब कसैलाई चोट चाहिँ ऊ लाग्न सक्ला, किनभने मानसिक रूपमा हामी गरिब छौँ, श्रमिक रूपमा गरिब छौँ, श्रम गर्नमा गरिब छौँ। अहिले पनि हाम्रो समाजमा जसले व्यवसाय गरेको छ, लागेको छ, तिनीको स्तर उठेको छ। जो कामै गर्दैन उनको स्तर कहाँबाट उठ्छ त? यस्तो परिपाटी हाम्रो भएको कारणले हामी त्यसरी अगाडि बढाएका छौँ। अब त्यसका बारेमा कुन कुन क्षेत्रमा कृषि चाहिँ पाठशाला पनि बनाएका छौँ।
गर्नुहोस् है। हामीले चाहिँ विभिन्न चाहिँ उसलाई अब यसलाई कसरी व्यवस्थापन गर्ने चाहिँ कुरो आयो। हामीले यो चाहिँ कृषि हाट बजारमा पहिलो वर्ष नै मैले पहिलो वर्ष नै लगभग 70,000 चाहिँ यो शीत भण्डारलाई ल गर्नुहोस् भनेर पहिलो वर्ष नै चाहिँ काटेर दिएको अवस्था। अब त्यो अवस्था अहिलेसम्म त्यो बनिसकेको अवस्था छैन। यदि नगरले चाहिँ त्यो लगेर आफ्नो मातहतमा लगायो भने हामी अहिलेसम्म तयार गरेर लगभग त्यो गर्न सक्छौँ। यो मैले पहिलो किन ल्याएँ भने अहिले पनि चाहिँ अब यहाँ हामीले विभिन्न खालका चाहिँ चिजहरू उत्पादन गरेका चिजहरू हामीले तत्कालै चाहिँ बिक्री गर्न सक्दैनौँ। बिक्री गर्ने भने सड्छ, सडेपछि मान्छेको किसानहरू हरास हुन्छ अनि उहाँहरूको मनोबल घट्छ। नघटोस् भन्ने उद्देश्यका लागि या सुन्तला होस् या विभिन्न किसिमका चाहिँ तरकारी उत्पादनका कुरा हुन्, त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ गऱ्यौँ र त्यसलाई आफ्नो मातहतमा लिनलाई पनि मैले धेरै कोसिस गरेँ। योलाई मातहतमा, किनभने यो केन्द्रीय उसमा परिसकेको अवस्था रहेछ। हाट बजार केन्द्रीय उसमा परेको कारणले गर्दा नगरले अब कमसेकम यो अहिले लगभग लगभग अन्तिम चरणमा पुगेको अवस्था छ यो कृषिमा। त्यसै कारणले यो अवस्थामा हामी छौँ। अनि अहिले प्राविधिक शिक्षाका कुरा आयो, हामीले अहिले पनि वन विज्ञान चाहिँ शिक्षा लागू गर्ने यो नगरपालिकाभित्र भनेका छौँ। प्राविधिक शिक्षा त अहिले अघि भन्नुभयो, प्राविधिक शिक्षा त ओलानीको सरस्वतीमा छ, मुवासीमा छ र अब विभिन्न ठाउँमा। हाम्रो एउटै के छ भने स्थानीय सरकारको एउटै उद्देश्य के छ भने अब परम्परागत खेती जस्तै परम्परागत शिक्षाले मात्र मान्छे अगाडि बढ्न सक्दैन र प्राविधिक शिक्षा हुनुपर्छ। प्राविधिक शिक्षाले एउटा चाहिँ कर्मचारी, सरकारी कर्मचारी मात्र नभएर उनले आफ्नो व्यक्तिगत रूपले पनि आफ्नो चाहिँ कामहरू अगाडि बढाउन सक्छ, रोजगार सिर्जना गर्न सक्छ, बजारमा बेच्न सक्छ। त्यसैले मैले जुनसुकै बेला पनि चौधरी समुदायप्रति मैले धन्यवाद दिने गरेको छु। किन धन्यवाद दिने गरेको छु भने उहाँहरूले अहिले पनि आत्मनिर्भरता हुनुहुन्छ चौधरी समुदाय। हामीले हेरौँ न, जम्मै इन्डियाबाट आउँथे, काठ चिर्ने मान्छे इन्डियाबाट आउँथे, घर बनाउने मान्छे इन्डियाबाट आउँथे। अहिले चौधरी समुदायहरू जम्मै फर्निचर उहाँहरू गर्नुहुन्छ, घर उहाँहरूले चिन्नुहुन्छ, पहाडीहरू लेबर छन्, फेरि पहाडीहरू लेबर छन्, अब कोही छैन मिस्त्री, यस्तो खालको अवस्था छ। उहाँहरू तरकारी उत्पादनसँग पनि जोडिनु भएको छ। हामी उठेका हुँदैनौँ, घर घरमा ल्याएर चाहिँ डालोमा पुरा तरकारी बेचिरहेको। मैले सोधेँ कति कसरी गर्नुहुन्छ तपाईँहरू, कति उत्पादन गर्नुहुन्छ? न हामी 1-1.5 लाख उत्पादन गर्छौँ। यो डालोमा ल्याएर बिहानै ल्याएर बिक्री गर्ने चाहिँ वर्षमा 1-1.5 लाख रुपियाँ आम्दानी गर्ने एउटा महिलाले भनेपछि गरेपछि त हुँदो रहेछ। त्यसै कारणले अब यो अवस्था भनेका छौँ। अब पर्यटन क्षेत्रका लागि पनि कुरा धेरै आएको छ। अब पर्यटकीय क्षेत्र भनेको चाहिँ हामीले पर्यटकीय क्षेत्र बिना कुनै देशको विकास हुँदैन। अहिले पनि जुनसुकै देशलाई हेर्ने हो भने सबभन्दा महत्त्वपूर्ण भनेको पर्यटकीय क्षेत्र हो। विभिन्न रूपमा कसरी हाम्रो ठाउँ छँदैछ, त्यो खालको संरचना छ, त्यो खालको अवस्था छ, स्रोत छ, तर यसलाई पर्यटक क्षेत्र बनाउन सकिरहेको अवस्था छैन। मान्छेले कृत्रिम चाहिँ पर्यटकीय क्षेत्र बनाउँछ। जस्तै अहिले लुम्बिनीका गरौँ, लुम्बिनी त नेपाल बुद्ध जन्मिया हो नि, इन्डियामा बुद्धको चाहिँ जन्मिया भनेर चाहिँ पर्यटकीय क्षेत्र बनाएको छ उनीहरू। विभिन्न त्यस्तो काम भएकाले हाम्रा पर्यटकीय क्षेत्र छन्, तर चाहिँ अगाडि बढाउन चाहिँ हामीले लागिरहेको छौँ। यस वर्ष पनि हामीले चाहिँ एउटा गत वर्ष पनि चाहिँ राखेका थियौँ। जस्तै अब विभिन्न हाम्रा स्रोतहरू छ, अहिले पनि चाहिँ धार अघि उठाउनुभयो, तब कमसेकम नगरपालिकाले लगेको भए एउटै चाहिँ बनाएको भए हुन्थ्यो भन्ने खालको सुझाव एकदम चाहिँ राम्रो गहन रूपमा उहाँहरूले राख्नु भएको छ। मैले पनि के सोचेको थिएँ भने यो जम्मै समितिहरू छन् गोदावरी चाहिँ धामहरूका नजिक, वनदेवी, हनुमान, उता शिव मन्दिर, उता चाहिँ हनुमान चाहिँ उता त्यो महाकुम्भ लागेका अन्य अन्य मन्दिरहरूमा मान्छे आफ्नो आफ्नो मात्रै चाहिँ एकअर्कासँग बोल्दैनन्, हेर्नुहोस्, गर्नुपर्ने काम एकअर्कासँग बोल्दैन। अनि मैले के भने भने ठिकै छ, यो चाहिँ उहाँसँग चाहिँ दुईजनासँग कुरा गरेर अब नगरपालिकाको मातहतमा हामी एउटा जस्तै अहिले चाहिँ काठमाडौँको पशुपति विकास कोष छ, यसलाई गोदावरी विकास कोष स्थापना गरौँ र यो चाहिँ यसलाई गोदावरी चाहिँ कोष चाहिँ स्थापना गर्दाखेरि हामीले गौरीगङ्गालाई सिमटे त्यहाँको मेयर सदस्य, कृष्णपुरको मेयर सदस्य, धनगढी महानगरपालिकाको मेयर चाहिँ सल्लाहकार संयोजक राख्ने, चुरेकोलाई सदस्य राख्ने गरी हामीले अगाडि बढाउँ भन्ने मैले उहाँहरूसँग पनि सरसल्लाह गरेको हो। अब अहिले परिस्थिति कस्तो भने यो कोभिडका कारणले गर्दा यस्तो समस्या आयो हाम्रो माझमा होइन। अहिले किनभने पहिलाको गत वर्षको कोभिड र यो वर्षको कोभिडमा चाहिँ मान्छे विगतका यहाँहरू चाहिँ उद्योग वाणिज्यको अध्यक्ष हुनुहुन्छ, यहाँ चाहिँ धना चोखाल हुनुहुन्छ, हामीले व्यापार गर्न पाउनु पऱ्यो भने घरमै गएर मेरो धरना दिनुहुन्थ्यो उहाँ। तर अब यसपालिको चाहिँ कोरोनाले अब एकदम चाहिँ के भयो भने होइन, हामीले चाहिँ आफ्नो ज्यान फाल्नुभन्दा बन्द गर्नुपर्छ भनेर सबै स्वतन्त्र रूपले बन्द गरे। त्यो भएको कारणले गर्दा अब यो अवस्था चाहिँ छ। त्यसैले हामीले पर्यटकीय क्षेत्रलाई पनि गुरु योजनाका साथ अगाडि बढाउने हो। गोदावरीलाई एउटा चाहिँ पकेटमा छाडेर त्यसलाई यसपालि डिपिआरको लागि हामीले बजेट छुट्याएका छौँ। हाम्रो सोच के छ भने गोदावरी धामलाई यो चाहिँ सबै मापदण्ड अनुसार अहिले के भइरहेको छ भने मैले एउटा मेरो विचार एउटा लाग्यो, मैले एउटा मन्दिर बनाइदिएँ, अर्कोले चाहिँ विचार राख्यो अर्को मन्दिर, तर त्यसको गुरु योजना कहाँबाट निस्किने र कहाँबाट सुरुवात गर्ने, कहाँबाट चाहिँ बाहिर आउने होला नि त चाहिँ कुनै पनि धार्मिक स्थलको चाहिँ योजना। त्यसैले त्यो खालको बनाउनु पर्छ। अब ती त्यस्तै साना साना बनाएर त्यस्तै चाहिँ हुँदैन। गुरु योजना बिनाको चाहिँ योजना कुनै पनि अगाडि बढ्न सक्दैन, होइन। बनाउँदा बनाउँदा भोलि तोडफोड गर्नुपर्छ, होइन, राम्रो बनाउनु खोजेपछि। त्यसैले हामीले के भनेका छौँ भने गोदावरीलाई धार्मिक पर्यटकीय स्थल, अहिले पनि यहाँलाई यो पुलभन्दा माथिको योजना मैले धेरै माथि केन्द्रमा पनि पर्यटक क्षेत्रका कुराहरू गरेका छौँ, यताउता गरेका छौँ। त्यो क्षेत्रलाई हामीले ड्याम बाँध्ने, ड्याम कस्तो खालको पनि चाहिँ यस्तै त्यस्तै ड्याम बाँद्दाखेरि त त्यहाँ ढुङ्गाहरू लडेर पनि त्यो सिद्धिन्छ, ड्याम फुटिहाल्छ, रोक्न सक्दैन। तर ढोका खालको ड्याम पानी लोटेर आउँछ बर्सातमा भने त्यसलाई ढोका खोल्ने, पानी बन्द भयो अलिकता अनि बन्द भयो, लगभग 6 महिनासम्म त्यसलाई इष्ट गर्न त्यति सक्यो भने गोदावरी धामको रूपमा चाहिँ अगाडि बढ्न सक्छ भन्ने हाम्रो गोदावरी नगरपालिकाको सोचका साथ हामी त्यसलाई अगाडि बढाएका छौँ। र त्यहाँ चाहिँ हामीले त्यसको गुरु योजनामा चाहिँ त्यहाँ डुङ्गा चाहिँ विस्तार पनि गर्न सक्छौँ। त्यो तालमा जो स्टक राखेको पानी हुन्छ डुङ्गा राख्न सक्छौँ। त्यो डुङ्गा सहितको चाहिँ मान्छेहरूलाई माथि चाहिँ त्यहाँबाट बुढेतोलासम्म चाहिँ केबल कारमा जान सक्ने अवस्था गर्नु चाहिँ गर्ने गरी हामीले त्यो योजना तयार गरिराखेका छौँ। किनभने त्यहाँ भी टावर बनाउने, धार्मिक स्थल बनाउने, मान्छे खालि केबल कार मात्र हेर्न जाँदैन, पर्यटक विभिन्न खालका पर्यटकहरू हुन्छ। युवालाई एउटा खालको हुन्छ, बुढालाई एउटा खालको हुन्छ, बालबालिकालाई एउटा खालको हुन्छ। विभिन्न स्रोत चाहिँ उहाँहरूको मनस्थिति जे छ त्यो उहाँहरूको सोच जे छ त्यसलाई हामीले चाहिँ त्यो अलिकता बढाउन सकेपछि, उहाँहरूको विचारलाई बुझेर काम गर्न सकेपछि त्यहाँ चाहिँ पर्यटक क्षेत्र चाहिँ वृद्धि हुन्छ भन्ने उद्देश्यका साथ ठुलो योजना कमसेकम अहिले पनि चाहिँ लगभग यो पशुपतिमा परे कति हजारौँ बिघा चाहिँ हजारौँ चाहिँ चिजहरू पशुपतिमा छ। मान्छे यता हेर्छन् उता हेर्छन्, ठुलो यहाँ पनि ठुलो चाहेको छ। त्यसै कारणले गर्दा अब त्यसरी हामीले त्यो योजनाका साथ अगाडि बढाएका छौँ। र अब यहाँ हामीले नीति लिएका छौँ, एक चाहिँ वडा एक खेलकुद मैदान, त्यो नीति नै हाम्रो छ। किनभने एक वडामा एउटा खेलकुद मैदान अनिवार्य हुनुपर्छ भनेका छौँ। तर यहाँहरूले धेरै राम्रा सुझावहरू दिनुभएको छ। र अब यहाँ अहिले पनि गोदावरी नगरपालिका हामीले पनि यहाँ चाहिँ कुनै पनि कार्यालय बिना यो चाहिँ अत्रियाको विकास हुन सक्दैन, जम्मै कार्यालय धनगढी छ। तर यहाँ पनि स्थापना गर्नुपर्छ है भन्ने उद्देश्यका साथ एउटा परीक्षा बोर्ड, सुदूरपश्चिमको परीक्षा बोर्ड पनि माथि चाहिँ खानेपानीमा चाहिँ सुरु भएको छ। अब चाहिँ विद्युतको वितरण केन्द्रको चाहिँ हामीले यहाँ स्थापना गर्ने भनेर चाहिँ 6-7 कट्टा चाहिँ उहाँहरूलाई गरिसकेका छौँ। किनभने धनगढीलाई गर्दाखेरि त्यहाँ अब भोलि यहाँ वितरण केन्द्र भएपछि यहाँ चाहिँ सबै चिज हामी यहाँबाट उपलब्ध हुन सक्छ भन्ने उद्देश्यका साथ अगाडि बढाएका छौँ। अनि मालाखेती अस्पतालका कुराहरू आएको छ। मालाखेती अस्पतालमा पनि हामीले अलिकता आइसियु गर्ने कि धेरै अब बढाउने कि भन्ने उद्देश्यका साथ अगाडि बढ्यौँ र त्यसलाई अझ जति चाहिँ त्यसको चाहिँ व्यवस्थापनको लागि जग्गा उपलब्ध त्यति हामीसँग चाहिँ छैन, किनभने त्यो चाहिँ सीमित मात्रामा छ। हामीले पनि यसलाई मालाखेती अस्पताललाई अलिकता फराकिलो बनाउनु पर्ने, सबै सुविधा लगभग लगभग हामीले त्यहाँ दिने। अहिले पनि मालाखेती अस्पतालमा हामी लगभग यो अधिराज्यकै चाहिँ सवालमा निःशुल्क चाहिँ औषधि दिने चाहिँ अस्पताल भनेको मालाखेती अस्पताल हो। किनभने माथि पनि केन्द्रमा पनि यो चाहिँ उहाँहरूको रिपोर्ट छ, मालाखेतीले चाहिँ राम्रो गरिरहेको छ भन्ने। तर अब यहाँ कस्तो भइदिन्छ भने कहिलेकाहीँ अब यहाँ यतातिर आउने अनि पढ्न जाने, यो परिपाटीले गर्दा हामी अलिकता कमजोर भइसकेको अवस्था छ। यहाँ पनि हामी पनि अब यो कोभिडलाई मध्यनजर गरेर त्यसलाई आइसियु बनाउने कि भनेर चाहिँ लागिरहेको अवस्था छ। त्यसमा अस्ति पनि चाहिँ एउटा चाहिँ हामीले खोलेका छौँ, दुईजनाको परीक्षा भएको छ, अब केही दिनपछि ती पनि हुन्छन्। तर त्यसलाई व्यवस्थापन गर्नुको लागि अझै उहाँहरूले भएर मात्र हुँदैन, अझै चाहिँ अझ बढी चाहिँ आवश्यकता पर्दो रहेछ। किनभने अब यो डक्टरहरूसँग पनि मैले चाहिँ त्यो चाहिँ कुरा गरिराखेको अवस्था भएको कारणले गर्दा धेरै चाहिँ अझै चाहिँ अवस्था पर्दो, त्यो अवस्था पर्दो रहेछ। अब सरहरूले राख्नु भएको छ, एकदम म पनि यसमा एकदमै सहमत छु। दुइटै सरहरूले, महासङ्घका सर र चाहिँ हाम्रो शिक्षक सङ्गठनका सरहरूले पनि राख्नु भएको छ। अब उहाँहरूले विगतका दिनदेखि नै अब शिक्षाको हकहितको लागि तपाईँहरूले जसरी पनि आफ्नो कार्यस्थलमा चाहिँ गर्नुपर्छ भन्ने मलाई सुझाव दिनुभएको छ। उहाँको सुझाव मैले ग्रहण गरेको छु र आजै मात्र एउटा कमिटी पनि मैले चयन गरेको छु। यो 3-4 चाहिँ अवस्थालाई मध्यनजर गरेर अब शिक्षक सङ्घ सङ्गठनका चाहिँ त्यो चाहिँ लगभग एउटा हामीले विद्यालय मोर्चाका सवालका कुराहरूमा, बाल विकासका कुराहरूको सवालमा हुन् या चाहिँ निजी शिक्षकका सवालका कुराहरूमा हुन्, ल तपाईँहरूले एउटा प्रतिवेदन एउटा चाहिँ गहिरो रूपले हेरेर सरहरू गर्नुहोस् भनेर एउटा टिम बनाइदिएको छ। जसमध्ये चाहिँ त्योभित्र चाहिँ शिवराज सर पर्नुहुन्छ, नरेन्द्र सर पर्नुहुन्छ, तेजराज भट्ट पर्नुहुन्छ, कर्ण सर पर्नुहुन्छ, अर्का कुनै त्यसरी गरेर हामीले एउटा कमिटी बनाएको छौँ। त्यो कमिटीले शिक्षा क्षेत्रलाई कसरी अझ सशक्त बनाउनु पर्छ, किनभने उहाँहरू अहिले पहिल्यैदेखि नै चाहिँ विद्यालयको चाहिँ शिक्षक पेसामा भएको कारणले गर्दा अझै यसलाई सशक्त र प्रभावकारी कसरी बनाउन सक्छ, एउटा टिम नै बनाएर हामीले बाल विकासका सवाल हो, बाल विकासको अघि पनि कुरा भयो, कुनै स्कुलमा 5-5 जना 6-7 जना बाल विकास कुनै स्कुलमा एउटा पनि छैन। अब त्यो खालले उहाँहरूको अब त्यो एउटा टिम नै बनाएर उहाँहरूले अब त्यो एउटा रिपोर्टिङ अथवा त्यसलाई कसरी सहज बनाउन सकिन्छ उहाँहरूलाई त्यो खालले हामीले चाहिँ एउटा चाहिँ अवस्था बनाएको छौँ। अब शिक्षकका हामीले अहिले पनि यहाँ थाहै छ, यहाँहरूलाई थाहा छ, विगतका दिनहरूमा पनि लगभग शैक्षिक क्षेत्रलाई पनि अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ विभिन्न खालले चाहिँ अनुदान चाहिँ हामीले गोदावरी नगरपालिका दिँदै गरेका थियौँ। तर अब यसपालि के गर्यौँ भने हामी गोदावरी नगरपालिका नगर शिक्षक अनिवार्य राख्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। किनभने सरहरूले पनि बारम्बार बारम्बार झगडा गरिराख्नुहुन्छ, यो बारे ल हाम्रा माग नसुनिदिने भन्नुहुन्छ, स्वाभाविकै हो। किनभने नगरपालिका भनेको स्थानीय सरकारको गार्जियन हो, गार्जियनसँग नभनेर अब समग्र ठाउँमा गार्जियनसँग नभनेर कोसँग भन्ने। तर उहाँहरूको चाहिँ सोचलाई पनि मैले चाहिँ यो ग्रहण गरेर चाहिँ उहाँहरूको चाहिँ अब के हलुको गरिदिने, उहाँहरूको जिम्मेवारी पनि टाउकोबाट केही हलुको गरिदिने कि भन्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। अब जहाँसम्म अब योजनाहरू चैत वैशाखको यो असाढमा हुन्छन् भन्ने छ, यो हाम्रो राज्यकै नीति चाहिँ अलिकता समस्या छ। अब एउटा परीक्षा बोर्डको अस्ति मात्र आयो, परीक्षा बोर्डको चाहिँ कुरो हामीले पहिला दिएको अस्ति मात्र आयो। अब एउटा सहरी विकासको आउँछ, त्यो केही दिनभित्र आउँछ, यो असाढको यो 15-16 गते सिद्ध्याउनुहोस् भन्छ। यस्तो हाम्रो परिपाटी त्यो माथिबाटै यस्तो भएको कारणले हामीले चाहेर पनि गर्न सक्ने अवस्था हुँदैन, किनभने यो हाम्रो सीमाभन्दा बाहिरको अवस्था छ। त्यसै कारणले गर्दा यस्तो अवस्था भएको कारणले गर्दा अब भूमि व्यवस्थापनका सवालका कुरा एकदमै हामी सशक्त रूपमा अगाडि बढिराखेका छौँ। किनभने अहिले हाम्रो तथ्याङ्क सङ्कलन भइराखेको अवस्था छ, तर यो कोभिडले गर्दा मान्छे अब विभिन्न त्रासित छन्, वडाका कर्मचारी होस् अथवा नगरपालिका।